त्यो चक्कु अथवा छुरा अथवा खुकुरी अब के भयो चाहिँ यसो गरेर यस्तो स्वाट्टै यस्तो गरेर हजुरको चाहिँ अगाडिको यो छ नि पुरा स्वाट्टै यो चाहिँ फालिदिएको। मलाई यो खबर सुने, मलाई यो कसैले चाहिँ यो एउटा अप्रिल फुलको जस्तै भन्यो कि भन्ने पनि लाग्यो।
दर्शकहरू, विद्यालयलाई शान्ति क्षेत्र भनेर घोषणा गरिएको छ, तर यो घटना तपाईहरु माझमा सार्वजनिक गर्दै गर्दा लाग्छ कि विद्यालय भनेको के मानव वधशाला पनि हो त? जुन घटना भएको थियो त्यो ठाउँमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ झ्यालको अगाडिपट्टि रगतको छिर्काहरू छ, यता भित्तापट्टि पनि छिर्काहरू छ भने यहाँ हेरिसक्नु अहिले पनि छैन। झिङ्गाहरू अहिले पनि उडिरहेको छ र हल्का गन्ध पनि आइरहेको छ। र तपाईँलाई थोरै म चाहिँ यहाँ देखाउन सक्छु। यहाँ हेरिसक्नु छैन तपाईँ, यहाँ हेरिसक्नु नै छैन, अहिले सुकिरहेको अवस्था पनि यस्तो छ भने।
सक्दैन उहाँलाई, त्यस्तो केही भन्नै सक्दैन अहिले।
यो हत्या प्रकरणपछि सिङ्गो गाउँ अहिले भयभीत छ भने उनीसँगै पढाउने शिक्षण पेसामा संलग्न भएका साथीहरू र स्वयं प्रधानाध्यापक पनि अहिले एकदम भयभीत अवस्थामा, असुरक्षाको महसुस गरिरहेको अवस्थामा।
यो विद्यालयमा भएका जति सरहरू हुनुहुन्छ पुरै सशङ्कित हुनुहुन्छ। अघि माथिबाट आउँदाखेरि पनि सरहरूले त्यहाँ आउँदा तलतिर आउँदाखेरि उहाँले आँसु थाम्नै सक्नु भएन।
म पनि यहाँ पनि थिइनँ, त्यति टाढा थिएँ। मैले सोचेँ, म त काठमाडौँमा थिएँ, मेरो दाइको सोचेँ मलाई हार्ट एट्याक भएर होला, बुवा र भाउजू पनि घरमा हुनुहुन्थेन, दाइ एक्लै हुनुहुन्थ्यो, हार्ट एट्याक भयो होला सम्झेर त्यही भएर हिँडेर आएको घरबाट। अनि पछि यहाँ आउँदा यस्तो देख्दा त साह्रै भयो सर। मलाई यति धेरै आशा छ तपाईँमा कि मेरो दाइ न्याय पाउनुहुन्छ।
कोही मान्छे कोही दुई उसमा विवाद गर्न लाग्यो भने पनि उहाँहरूलाई चाहिँ दुईवटा पक्षलाई चाहिँ सम्झाउने, यदि मानेन भने पनि आफू त्यो उसमा सम्झाउन नआउने पाखी जाने कि त्यस्तो कारण झै झगडा यताउता केही पनि नगर्ने व्यक्ति हेर्नुहोस्।
तर विद्यालयलाई नै टार्गेट गरेर विद्यालयकै प्राङ्गणभित्र लिएर एउटा बरान्डामा, विद्यालयको बरान्डामा त्यो विभत्स तरिकाले हत्या गरेर विद्यालयभित्र चाहिँ विद्यालयकै शिक्षकलाई चाहिँ किन फालियो त? यो रिस्ता सिधै विद्यालयसँगै छ कि भन्ने पनि त देखिन्छ नि त, के छ त्यस्तो?
यदि दोषी उम्कियो भने हामी यहाँ रहँदैनौँ फेरि।
अनुसन्धान गर्दै गर्दाखेरि सम्भावित एकजना आरोपितलाई अहिले चाहिँ प्रहरीले गिरफ्तार गरेर छानबिनको लागि लैसकेको अवस्था पनि छ। उहाँलाई पनि पक्कै तपाईँले चिन्नुहुन्छ होइन?
चिन्छु।
उहाँसँग यो विद्यालयको जग्गासँग अलिकति केही विवाद पनि छ अरे भन्ने कुरा पनि मैले अपुष्ट रूपमा सुनेको छु। दर्शकहरू, दैलेख जिल्ला गुराँस गाउँपालिका वडा नम्बर 8 को श्री मालिका माविको शिक्षकलाई आफ्नै विद्यालयमा विभत्स तरिकाले हत्या गरिएको छ र यही विषय तपाईँहरू माझमा प्रसारण गर्ने गरी यो भिडियो सामग्रीसहित म उपस्थित भएको छु। स्वागत छ, म हुँ रेशम बोहरा।
नमस्कार, म भक्तबहादुर बस्नेत, श्री मालिका माध्यमिक विद्यालयको प्रहरी। यो विद्यालयमा म लगभग 14-15 वर्षदेखि यसै विद्यालयमा म कार्यरत छु। हजुर,
हजुरको विद्यालयमा एउटा दुःखद घटना घटेछ।
यो एकदम विभत्स हत्या भयो। अब मैले यो घटनाबारे पनि यति चाहिँ तपाईँ म भाव विह्वल छु कि मलाई भन्न पनि कता कता उ लाग्छ। अनि म त्यो दिन बिहान चाहिँ घरमै थिएँ, अनि मलाई यो खबर सुने, मलाई यो कसैले चाहिँ यो एउटा अप्रिल फुलको जस्तै भन्यो कि भन्ने पनि लाग्यो। अनि त्यसपछि म त्यो सुन्ने बित्तिकै म घरमा चाहिँ अलिक व्यस्त थिएँ, बिहान भान्सामा व्यस्त थिएँ, मेरो चाहिँ तालिममा गएको थिएँ। अनि त्यसपछि त्यो खबर सुनेँ, सुन्ने बित्तिकै विद्यालयमा आएँ। अनि विद्यालयमा आउने बित्तिकै सरलाई चाहिँ यस्तो एकदम मृत अवस्थामा पल्टिएको देखेँ। देख्ने बित्तिकै अब हामीले त्यो मन थाम्नै सकेनौँ। हामीले अब त्यति गर्दा गर्दै पनि अब हामीले आफैलाई मन थाम्ने अवस्था नै हामीले गरेनौँ भनेपछि अरू त के हालत होला भनेर फेरि आफैमा चाहिँ मन बुझाउने कुरा पनि भयो। त्यसपछि मेरो चाहिँ अति सहयोगी विद्यालयमा सारा चाहिँ मन नभएको अवस्थामा पनि सबै कुराहरू ध्यान दिने, सबै कुराहरू गरिदिने। अनि यस्तो एकदम हितैषी साथीलाई गर्दाखेरि म एकदम भाव विह्वल, मैले कुरा पनि व्यक्तै गर्न सक्दिनँ अहिले पनि।
घटना विद्यालयभित्र घट्यो, सबैभन्दा दुःखको कुरा, र विद्यालयकै शिक्षक मारिनुभयो।
अब यहाँ यस्तो छ सर, अब यहाँ मलाई के लाग्यो भने चाहिँ जस्तो यो घटना मैले हालसम्म म यो विद्यालयमा भौतिक क्षति मात्रै भइरहेको हामीलाई बहुत चिन्ता थियो कि यहाँ तपाईँको विद्यालयमा कम्पाउन्ड छैन, यहाँ चाहिँ भएका डेस्क बेन्चहरू कम्प्युटरहरू चोरी हुने, त्यसपछि यहाँ भएका जति पनि तपाईँको कहिले कुर्सीहरू हुने यो फर्निचरहरू चाहिँ चोरी हुन्थ्यो, अब गाईबस्तुहरू पुरा चाहिँ छाडा हुन्थ्यो।
हजुर हजुर
यो भौतिक संरचनालाई कसरी संरक्षण गर्ने भन्ने बारेमा चुनौती, ठुलो चुनौती हामीले देखिरहेको थियौँ। र अहिले आएर चाहिँ के भयो त भन्दाखेरि यो घटनाले गर्दाखेरि यो हाम्रो चाहिँ मानवीय स्रोतमा पनि ठुलो चाहिँ एउटा चुनौती आयो। हामी कसरी सुरक्षित हुने, विद्यालय चाहिँ कसरी चाहिँ बच्ने, यो चाहिँ विद्यालय जस्तो एउटा संवेदनशील क्षेत्रमा यस्ता किसिमका घटना हुनु भनेको हाम्रो लागि एउटा ठुलो चुनौती भइरहेको छ। यसको बारेमा राज्यको पनि चाहिँ हाम्रो स्थानीय सरकारको पनि एउटा ध्यान जाओस्, प्रदेश सरकारको पनि ध्यान जाओस् र सङ्घीय सरकारको पनि ध्यान जाओस्। यत्रो चाहिँ बालबालिकाहरू।
म यो विषयमा एकैछिनपछि आउँछु।
हजुर
यो कुरो एकदमै गम्भीर छ सर, होइन? यो विषयमा एकदम गम्भीरतापूर्वक पनि हामी कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि मैले यो घटनासँग सम्बन्धित नै केही कुराहरू बुझ्न हजुरबाट खोजिरहेको छु।
हजुर हजुर हजुर
घटना चाहिँ ठ्याक्कै कहिले भयो, यो अलि डेटसहित, र शङ्का कति बेला गर्नुभएको छ त्यो टाइमको पनि बताइदिनु होला है त।
हजुर। हिजो बिहान, अनि हिजो बिहान म बिहान चाहिँ अलि बिहान हाम्रो उसमा धारमा अलि बिहान पानी आउँछ, केटाकेटी अलि अबेलासँग सुत्ने भएको हुनाले र मेरो पनि तालिम थियो, मेरो चाहिँ तालिम गएको थिइन्।
हजुर
अनि त्यसपछि हाम्रो छिमेकी एकजना बहिनी अब हाम्रो चाहिँ उनले अनि दाइ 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 अनि नगेन सर त के भएर चाहिँ बिच जानुभयो अरे भने खबर लिइन्।
हजुर हजुर
अनि के भएर बित्नुभयो अरे, मलाई कस्तो चाहिँ ऊ भयो कि त्यो एउटा कस्तो कस्तो अब यो गाली गरे जस्तो नि कस्तो कस्तो मेरो उस भयो, अनि के भएर मर्नुभयो अरे भन्दाखेरि नै नै पुलिसहरू पनि जानलाई ल आउनु पऱ्यो भनिसकेपछि म हत्तनपत्त छोरालाई उठाएँ। छोरालाई उठाउनु लगाएर त्यसपछि बाइक स्टार्ट गरेँ। बाइक स्टार्ट गरेर पुलिसहरू सँगसँगै यहाँ आएँ।
हजुर
यहाँ आइसकेपछि घटनास्थल यही स्कुलमा हो, बरान्डामा हो।
हजुर हजुर
अनि त्यहाँ आइसकेपछि त्यो घटना एकदम विभत्स तरिकाले थियो।
हजुर
र मैले के सोचेँ त भनेपछि अनि म्याडम हुनुहुन्थेन यहाँ, हाम्रो नगेन सरको म्याडम दिल्ली जानुभएको थियो।
हजुर हजुर हजुर
अनि केटाकेटी पनि नेपालगञ्जतिरै थिए। अनि मलाई के लागेको थियो भनेपछि अब कहीँ कतै सरले हिजो कहीँ हल्का चाहिँ दारू पनि कहीँ खानु भयो कि भन्ने शङ्का, अनि त्यसले गर्दाखेरि मलाई अलिक त्यो खाएपछि त्यति राम्रोसँग ऊ हुँदैन थियो कि सास पनि बढ्थ्यो।
हजुर हजुर ए हजुर
अनि बढी अब त्यही के कारणले चाहिँ उहाँलाई त्यो किसिमको भयो कि त समस्या आयो कि त भन्ने बारेमा अनि मैले त्यो शङ्का गरेँ होइन।
हजुर
शङ्का गरेँ, उताबाट त्यस्तो शङ्का गर्दै आएको थिएँ।
हजुर
यहाँ आइसकेपछि जो घटनाको हेरियो, त्यो देखियो, घटना जुन देखियो त्यो घटनाले के देखायो त भन्दा यो त त्यस्तो होइन, यो त कुनै एउटा सुनियोजित गरिएको, एउटा विवश हत्या गरिएको हो भन्ने एउटा अनुमान हामीले त्यो चाहिँ लगायौँ।
हजुर हजुर
तर त्यो के भयो भन्दाखेरि त्यहाँ माथि देख्दा यस्तो चाहिँ अब त्यो घटनास्थलमा त्यहाँ नजिक जाने कुरो भएन। अनि त्यो चाहिँ घाउहरू पनि त्यहाँ देखिएको थिएन, त्यो घाउलाई चाहिँ यसो उल्टो पारिएको रहेछ। अनि त्यसले गर्दाखेरि अब दुई किसिमको सोचाइ भयो। एउटा चाहिँ यो विवश हत्या गरिएको, त्यहाँ भएको त्यो सबै रगतको प्रकृति हेर्दाखेरि त्यो विवश हत्या गरिएको भन्ने पनि भयो।
हजुर
अनि अर्को कुरा के भयो त भनेपछि तपाईँको अनि त्यो कहीँ अब स्वाभाविक तरिकाले कहीँ भयो कि त्यस्तो भन्ने पनि भयो।
हजुर
त्यस कारण पछि अब त्यो भइसकेपछि यस्तै यस्तै हुँदै थियो, पुलिसहरू पनि आए। पछि मान्छेहरू 1 2 3 यस्तै गर्दै सारा गाउँका मान्छेहरू पुरा फिल्डभरि पुरा चाहिँ अनि मान्छेहरू पनि आए। आइसकेपछि यो सबै मान्छेहरूले अनुमान के भयो त भन्दा यो चाहिँ यो होइन, यो त आफै होइन, यो चाहिँ यो कसैले चाहिँ ल्याएको हत्या गरिएको हो होइन भन्ने कुरा गरियो।
हजुर
पछि चाहिँ पुलिसहरू उसो जिल्लाबाट पुलिसहरू आइसकेपछि सबै त्यो उसलाई अब त्यो आफ्नो त्यो जुन गर्नुपर्ने पुलिसले गर्नुपर्ने जुन रिपोर्टिङ हो त्यो रिपोर्टिङ पनि सबै गरिसकेपछि अनि त्यो चाहिँ अब पछि हेर्दाखेरि त्यो हत्या नै गरिएको रहेछ होइन।
हजुर कस्तो के गरेर हत्या गरिएको रहेछ देखियो?
हत्या चाहिँ यो छ नि पुरा चाहिँ यो छुरी यो अब धारिलो पऱ्यो वस्तु नै हो त्यो। अब त्यो स्थानीय त्यो आशिष पनि होइन, त्यो चक्कु अथवा छुरा अथवा खुकुरी अब के भयो चाहिँ यसो गरेर यस्तो स्वाट्टै यस्तो गरेर हजुरको चाहिँ अगाडिको यो छ नि पुरा स्वाट्टै यो चाहिँ फालिदिएको।
हजुर ए
अनि पुरै चाहिँ फालिदिएको चाहिँ विभत्स तरिकाले बनाइसकेपछि ठ्याक्क घोप्टो पारेर यस्तो उल्टोमुखी यस्तो हात चाहिँ अब हजुरको एउटा मैले अघि भने जस्तै जस्तो हात एउटा यस्तै थियो, यो गरेर यस्तो बनाइदिएको। अनि पुरा चाहिँ यस्तो तरिकाले एकदम विभत्स हत्या गरिएछ।
हजुर
अनि लगभग घटनाको प्रकृति यही छ। अनि त्यसपछि अब पछि यहाँ शङ्कास्पद व्यक्तिहरूलाई पनि अब पुलिसले लिएछ।
हजुर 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 हो।
हाम्रो
त्यो विषयमा पनि एकछिनपछि म कुरा गर्छु।
हजुर हो
अहिले पुलिसले जसलाई लानु भएको छ, शङ्का गरिएको छ होइन, त्यो विषयमा एकछिन कुरा गर्छु। र अहिले विद्यालयकै कुरा गरौँ। सबैभन्दा ठुलो कुरो त विद्यालयभित्र शिक्षकलाई यो तरिकाले निर्ममतापूर्वक हत्या गरियो अरे भन्ने समाचारहरू नेपालमा कति कतिको सुन्नुहुन्छ हजुरले?
हो बिरलै हो।
यस्ता घटना एकदम विरलै सुन्न पाइन्थ्यो सर। यो कता कता यो घटना सुनिएको पनि यो कस्तो चाहिँ समाज होला, कस्तो चाहिँ यो हुनन् होइन, यो चाहिँ एउटा चाहिँ शिक्षा प्रदान गर्ने पवित्र स्थलमा यस्ता किसिमको हत्याहरू हुने, बलात्कार हुने सुनिन्छ नि घटनाहरू, हत्या बलात्कारको घटनाहरू हुने, मानवीय क्षतिको कुराहरू सुनिन्थ्यो। त्यो एउटा अर्को अर्कै लाग्थ्यो कि कस्तो चाहिँ एउटा त्यो चाहिँ एउटा कुनै घटना हुन् कि अथवा कुनै बनावटी कुरा हुन् कि जस्तो पनि लाग्थ्यो। तर प्रत्यक्ष आफ्नो विद्यालयमा यो हेर्दाखेरि अहिले यस्तो विभत्स हत्या देख्दाखेरि अब भनौँ अब यो के भनौँ, अब त्यो उसमा चाहिँ त्यो वाक्य नै आउँदैन, के गरी व्यक्त गर्ने भन्ने वाक्य नै आउँदैन।
त्यो पनि म आफूले पनि म हेर्न सकिनँ कि सर त्यहाँको दृश्य अहिले भने तपाईँहरूले त्यो आफ्नो साथी त्यो अवस्थामा विद्यालय प्राङ्गणभित्र कसरी हेर्न सक्नुभयो होला?
हो हो हो।
त्यही कुराहरू तपाईँको नजरभित्र आएर नै होला। हजुरको गला पनि अवरुद्ध छ भने नजरभरि होइन आँखा भरि चाहिँ आँसु टिलपिलाइरहनु भएको पनि छ।
अब
अब यो घटना नगेन्द्र कुमार विशी त अब हामी माझमा रहनु भएन होइन।
अब हजुर कुमार विशी हजुर हजुर
अब हामीले अब यो घटनाको विषयमा केही समयपछि र विद्यालयको विषयमा कुराकानी गर्छु। नगेन्द्र सरकै विषयमा अलिकति बताइदिनु न, उहाँ कस्तो हुनुहुन्थ्यो र कसरी घटना घट्यो त भन्ने विषयमा हजुरको मनमा त केही त छ नि, त्यो कुरा बताइदिनु न, कस्तो हुनुहुन्थ्यो सर?
हजुर हजुर। नगेन्द्र कुमार विशीलाई मैले धेरै पहिलेदेखि चिन्छु। एउटा हुन त अब हाम्रो गाउँ पनि अब एउटा नजिकै पऱ्यो, त्यसै मैले पढाउँदैदेखि नै म अलिकति अगाडि भयो भने उहाँलाई केही एक दुईवटा क्लास चाहिँ उहाँले पढाएको विद्यार्थी।
कति उमेरको हुनुहुन्थ्यो उहाँ लगभग?
उहाँ चाहिँ 36 सालको, 2036 सालको हो।
हजुर
उहाँ लगभग 42 वर्ष पुग्नु लाग्नु भएको छ, 41 करोड भएर 42 वर्ष चाहिँ पुग्नु लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अनि उहाँलाई त अब भनेपछि कसैसँग झै झगडा नै नगर्ने, कसै कोही मान्छे अब यस्तो हुन्छ नि, कोही मान्छे कोही दुई उसमा विवाद गर्न लाग्यो भने पनि उहाँहरूलाई चाहिँ दुईवटा पक्षलाई चाहिँ सम्झाउने, यदि मानेन भने पनि आफू त्यो उसमा सम्झाउन नआउने पाखी जाने कि त्यस्तो खालको झै झगडा यताउता केही पनि नगर्ने व्यक्ति।
ए
हेर्नुहोस्, त्यस्तो खालको व्यक्ति समाजको लागि जहाँ चाहिँ तपाईँको केही समस्या पऱ्यो भने अगाडि पुग्ने व्यक्ति होइन।
हजुर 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 हजुर
त्यसपछि आएर यो पढाइ लेखाइ उसमा पनि तपाईँको विद्यार्थीहरूको लागि अति चाहिँ तपाईँको यति मनमा भित्र चाहिँ पसेको व्यक्ति कि अब कुरै नगर्नुहोस् अब तपाईँ, यति राम्रो व्यक्ति। अनि यो छानी छानी हेर्नुहोस्, यो छानी छानी शिक्षा क्षेत्रमा राम्रो गर्ने व्यक्तिलाई यो छानी छानी यो टिपेर चाहिँ यो हत्या गरिएको हो कि यो शैक्षिक क्षेत्रमा पनि प्रहार गरिएको हो कि भन्ने अहिले चाहिँ आशंका हामीलाई लागिरहेछ, यो हेर्नुहोस् लागिरहेछ।
हजुर
त्यस कारण अब यो घटनाले गर्दाखेरि सबै यो विद्यालयमा भएका जति सरहरू हुनुहुन्छ पुरै सशङ्कित हुनुहुन्छ। अघि माथिबाट आउँदाखेरि पनि सरहरूले त्यहाँ आउँदा तलतिर आउँदाखेरि उहाँले आँसु थाम्नै सक्नु भएन।
एकदमै हजुर।
मैले सम्झाउँदा सम्झाउँदै पनि सरहरू चाहिँ आफै भावविह्वल भएर त्यस्तो गर्नुहुन्छ। अब म देख्न सक्दिनँ। अब
तपाईँ आफै आफै हुनुहुन्छ।
मैले आफै पनि भित्र एकदम मुटुमा पुरा चाहिँ पत्थर राखेर पनि थाम्न खोज्छु, तर पनि मेरो आँखाबाट आँसु आएको आइ गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो शिक्षा क्षेत्रमा भएको यस्तो जघन्य अपराध मैले अहिलेसम्म सुनेको मात्रै कता कता सुनेको थिएँ, तर यस्तो चाहिँ सुनेको थिएन। हेर्नु हजुर
हजुर हजुर। सर, अब यो नगेन्द्र सरको यो ताजा घटना भयो, रगत पनि सुक्न पाएको छैन। यो विद्यालयकै कुरा गर्दै गर्दाखेरि पनि विगतमा पनि यही प्रकारको घटना यही विद्यालयभित्रै यही विद्यालयको शिक्षकलाई निर्ममतापूर्वक एउटा कोठाभित्र राखेर मारिएको भन्ने पनि हामीले सुन्यौँ।
हजुर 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 हो यही हो सर।
त्यो चाहिँ के थियो सर?
यो चाहिँ अब उहाँ टिचर हुनुहुन्थ्यो, यो विद्यालयको हुनुहुन्थेन, तर यही गाउँको हुनुहुन्थ्यो, एउटा छुट्टै विद्यालयको हुनुहुन्थ्यो।
हजुर
त्यति बेला अब द्वन्द्वकाल थियो।
हजुर
अब एउटा चाहिँ त्यो घटनाको जिम्मेवारी त्यो विद्रोही पक्षले लियो, तर त्यो घटना घटाउने जुन थिए त्योहरू, त्यो घटना घटाउने जुन ती मान्छेहरू थिए यही गाउँको लगभग आसपासका मान्छेहरू थिए।
हजुर हजुर
त्यो व्यक्ति चाहिँ पारिवारिक चाहिँ दुश्मनीलाई लिएर, पारिवारिक चाहिँ रेसिपीलाई लिएर ऊ मान्छे यति सिधा भयो, यस्तै फेरि हेर्नुहोस् यति शिक्षा क्षेत्रमा एकदम बौद्धिक व्यक्तित्व, यति राम्रो मान्छे, उसलाई पनि छानी छानी ल्याएर तपाईँको घरबाट सुतेको, घरबाट चाहिँ उसमा केटाकेटीसँग सुतेको मान्छेलाई ल्याएर टपक्क टिपेर ल्याएर पिट्दै ल्याएर यही प्रकृतिमा यहाँ माथि चाहिँ तपाईँको एउटा स्कुलको उसको माथि बिममा राखेर उँधो मुन्टो बनाएर तपाईँको बिममा राखेर वरपरबाट भाटाले हानेर तपाईँको साना साना चक्कुले पुरा तल माथि सारा गरेर यहाँबाट घिसार्दै लिएर यो धर्मपुर एउटा माओवादीले बनाएको गेट थियो, त्यो गेटमा चाहिँ सुताइदिएछन् हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि यहीँ हत्या गरेर, यहीँबाटै हत्या गरेर यहाँ सबै घटनाको सबै यो घटनास्थल यही थियो, यहाँबाट चाहिँ घिसार्दै लिएर त्यो उसमा त्यो सबैले देख्ने गरी सार्वजनिक गर्नलाई अनि त्यहाँ लिएर चाहिँ उनीहरूले राखेछन्।
यहीँ हत्या गरेर। हजुर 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 हजुर
अब त्यति बेला हामीलाई के लागेको थियो त भन्दाखेरि
हजुर
त्यति बेला हामीले अब जुन दोषी हो त्यो दोषीलाई हामीले समात्न सकेनौँ, किनभने त्यो देशमा चाहिँ अब द्वन्द्व थियो।
हो, द्वन्द्व थियो। हो त्यहाँ पनि भन्दाखेरि हजुरले भन्दै गर्दाखेरि विद्रोही पक्षलाई त्यति बेला युज गरेर उहाँलाई हत्या गरे पनि कारण चाहिँ यस्तै।
द्वन्द्वकालीन अवस्थामा अब यो कारण चाहिँ यस्तै हो, यही कारण हो। यही चाहिँ हाम्रो आफ्नो आफ्नो चाहिँ पारिवारिक आफ्नो चाहिँ छरछिमेकीमा भएका विभिन्न किसिमका रेसिपीहरू हुन्छन् नि, त्यो रेसिपीलाई चाहिँ आफूले चाहिँ असुल्ने, अर्को चाहिँ दोष अर्काले लगाउने, त्यस्तै खालको थियो।
हजुर,
अरू यो घटनाले पनि हामी के देख्छौँ त भन्दाखेरि यो घटनासँग सम्बन्धित व्यक्तिहरू पनि त्यति बेला थिए कि भन्ने अहिले हामीलाई शङ्का लाग्यो।
अहिले शङ्का लागेको कुरा एकदमै सर, एकदमै एकदम क्लियर कुरा गर्नुभएको छ।
हो, त्यो चाहिँ शङ्का लाग्यो अब हामीलाई। हजुर।
र अर्को कुरा पनि यहाँ के सुन्यो भन्दाखेरि हजुरले अघि पनि हामीलाई जानकारी गराउनु भयो होइन, यो विद्यालयका शिक्षकहरू भोलि गएर विद्यार्थीहरू नै सुरक्षित नरहलान् होइन। अब भन्न त भनिन्छ कि विद्यालय भनेको शान्ति क्षेत्र हो, तर यहाँको घटना हेर्दै गर्दाखेरि त्यो शब्द नै अब प्रयोग गर्नलाई पनि अप्ठ्यारो लाग्यो कि होइन। त्यो स्थिति सिर्जना भयो भने यहाँको भौतिक संरचनाहरूमा पनि पटक पटक क्षति भइरहेको छ, तर त्यो कसले गरिरहेको छ भन्ने कुरो पत्ता लाग्न सकेन।
हो, त्यही हो।
एकदमै विद्यालय त असुरक्षित छ भन्ने थियो नै, तर अहिले चाहिँ अब विद्यालयमा काम गर्ने कर्मचारी होइन, शिक्षकहरू र भोलि गएर विद्यार्थीहरू पनि सुरक्षित नरहने अवस्था आयो। यो कुरा नि गर्नुभएको थियो, क्षतिको कुरा गर्नु र अर्को कुरा पनि म त्यसपछि गर्नेछु।
हो, विद्यालयमा, हजुर, विद्यालयमा पटक पटक क्षति भयो।
के भएको छ क्षति विद्यालयमा?
यो हजुरको लगभग 4 वर्ष 5 वर्ष अगाडि विद्यालयमा कम्प्युटरहरू चोरी भयो। अब विद्यालयमा चाहिँ कम्प्युटर चोरी भयो। कम्प्युटर चोरी भइसकेपछि अब मान्छे शङ्का गरेको मान्छेलाई पनि हामीले कारवाही गर्न लगभग सकेनौँ जस्तो लाग्यो। अब शङ्का गरेर त्यो मान्छेलाई दोषी ठहराइदियो भनेपछि भोलि बिहान यस्तै किसिमका घटनाहरू घट्छन्, त्यता पनि डर भयो।
त्यता पनि डर
जस्तो भौतिक क्षति भएको छ, भोलि बिहान मानवीय क्षति भयो, झन् ठुलो क्षति हुने भयो।
हुने भयो।
त्यस कारणले भित्र
त्यो त फेरि एउटा एक प्रकार त्यो अपराध सहयोगको भयो नि त सर फेरि।
सहयोग भयो, प्रमाणित चाहिँ भएन। हामी चाहिँ पुलिसमा पनि अब हजुरको चाहिँ अब जानकारी दियौँ, पुलिसले पनि केस उ गर्यो, तर खासै चाहिँ प्रमाणित गर्न सकेन।
हजुर
त्यस कारणले गर्दा त्यो उसले चाहिँ त्यो उम्कियो।
हजुर
उम्कियो त्यसपछि फेरि अर्को पटक चाहिँ यो विद्यालयमा भएको चाहिँ अब फोटोकपी मेसिनहरू, त्यो फोटोकपी मेसिन बाहिरमा झ्याल तोडेर चाहिँ यसो फालेर फुटालिदिए होइन। यस्ता धेरै कुराहरू, डेस्क बेन्चका कुराहरू, त्यसपछि आएर यो उसका यो भित्तामा ठोक्ने तपाईँको झ्यालका हेर्नुहोस्, त्यो भवनमा अब त्यो नयाँ बनिरहेको भवन छ, त्यो भवन नबन्दै त्यसको चाहिँ सिसाहरू चाहिँ फुटाल्ने क्रम चाहिँ सुरु भइरहेको छ, बाहिरबाट ढुङ्गा हानिदिने होइन, त्यस्तो भइरहेको छ। यसको लागि पनि मैले धेरै ठाउँमा स्थानीय सरकारमा अनि माथि पनि धेरै कुराहरू यो राखेको छु।
हजुर।
एउटा मेन समस्या पनि के भयो त भन्दाखेरि यो कम्पाउन्ड पनि भएन विद्यालयमा, यो छाडा।
र एउटा कुरा के सर, यो सुरक्षाको हिसाबले त्यो छैन, त्यो आवश्यक पनि छ होइन, तर यो सम्पत्ति त यहीँकै स्थानीयको हो, तर बाहिरको मान्छे आएर यहाँको तोडफोड गर्ने आँट त गर्दैन होला पक्कै पनि।
हजुर, होइन,
तर यो कुरा किन बुझेका छैनन् यहाँको स्थानीय जो त्यो छ, के रिसिभी छ यो विद्यालयसँग उनीहरूको?
यो यसमा यो हाम्रो हो, सम्पत्ति हाम्रो हो भन्ने भावना अलिकति भएन। हेर्नुहोस्, यो हाम्रो साझा सम्पत्ति हो, मेरो भन्दा पनि हाम्रोको माया गर्नुपर्छ भन्ने जुन भावना छ त्यो भावना भएन।
हजुर। र यो घटना घटिसकेपछि अहिले नगेन्द्र सरको यो विभत्स प्रकारको घटना घटिसकेपछि विद्यालयभित्र र विद्यालयकै टिचर हामी माझमा यो घटनापछि नरहिसकेपछि अहिले यो विद्यालयको हजुर प्रधानाध्यापक हुनुहुन्छ, शिक्षकहरूका पनि आफ्नै सङ्गठन संस्थाहरू छन् होइन, भने सरकारले हेर्ने निकायहरू पनि छन्, कहीँ कतैबाट सान्त्वना दिने यो घटनाको विषयमा नआत्तिनुहोस्, यसरी नतालिनुहोस् भनेर सम्झाइ बुझाइ गर्ने काम चाहिँ भएको छ छैन?
हजुर।
त्यस्तो फोनहरू आएका छन् छैनन्?
हजुर, भयो। हामीलाई हाम्रो जनप्रतिनिधिहरू पनि आउनुभएको थियो, उहाँहरूले पनि भन्नुभयो, हामीले के भन्यौँ त भन्दा यस्तो जघन्य अपराध गर्ने मान्छेलाई पुरा अपराध यसलाई चाहिँ पुरा चाहिँ एकदम कारवाही हुनुपर्छ।
हजुर
स्थानीयले त के भन्यो भने जस्तो अब जसै जुन तरिकाले यसलाई चाहिँ मारिएको छ र प्रमाणित गरिसके त्यसलाई पनि त्यही तरिकाले मार्नुपर्छ भन्ने कुरा भयो। हाम्रो नेपालको कानुन त त्यो सम्भव भएन होइन, सम्भव भएन।
हजुर हजुर होइन
तर हाम्रो सबै जनप्रतिनिधिले सुरक्षाकर्मीको आश्वासन के छ भने यो दोषीलाई हामी एकदम कडाभन्दा कडा कडा चाहिँ कारवाही गराउँछौँ, तपाईँहरूले विश्वस्त रहनुहोस्। अब आगामी दिनमा यस्ता किसिमका घटनाहरू दोहोरिन यहाँ पाउँदैनन्।
हो
यो चाहिँ नदोहोरिने गरी नै यसलाई चाहिँ हामी तह लगाउँछौँ।
हो
हामी यो दोषी चाहिँ र यो निर्दोष चाहिँ पर्दैन, दोषी चाहिँ उम्किँदैन, तपाईँ चाहिँ ढुक्क रहनुहोस् भन्ने कुरा आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभएको छ।
यसमा हामी ढुक्क छौँ र दोषी चाहिँ उम्किन पाउँदैन भन्ने पनि छ हामीलाई। किनभने दोषी चाहिँ उम्किन, यदि दोषी उम्कियो भने हामी यहाँ रहँदैनौँ, फेरि हामीले छोड्नुपर्छ।
र अब एकदमै त्यो कुरा गर्नुभयो, एकदम सशङ्कित पनि हुनुहुन्छ। अब नगेन्द्र सर रहनु भएन, उहाँका कुराहरू व्याकरण हेर्दै गर्दाखेरि पनि त्यस्तो कसैसँग दुश्मनी लिने अथवा त्यस्तो गम्भीर प्रकारको यो यत्तिको हो कि कहीँ कतै यसको थियो, यो कारणले भयो कि भन्ने पनि शङ्का नगर्ने मान्छे नरहँदै गर्दाखेरि त भोलि घटनाहरू त हामीमाथि नि त आउँछ भनेर सबै सशङ्कित हुनुहुन्छ होइन।
आउँछ।
भोलि गएर बच्चाकै कुराहरू पनि हुन्छ होइन।
उहाँ त चाहिँ एउटा सहायक प्रभाव हुनुहुन्थ्यो, उहाँ चाहिँ यो विद्यालयको शिक्षक हुनुहुन्थ्यो, महाविद्यालयको शिक्षक हुनुहुन्थ्यो। उहाँसँग त्यो कुनै किसिमको दुश्मन थिएन। तर म यो विद्यालयको प्रभाव हुँ, जति पनि मैले यो विद्यालयमा रिस्क लिन्छु, जति पनि मैले यो बारेमा विद्यालयको बारेमा तपाईँको अरू कसैलाई केही भनेको छु, उहाँले त भन्नुभएको छैन।
हो हजुर, छैन,
भोलि बिहान त यो दुश्मनी त झन् त ममाथि बढी छ होइन।
तपाईँमाथि अझै बढी गयो। हो,
त्यस कारणले गर्दाखेरि भोलि बिहान यो चाहिँ ममाथि त आइपर्दैन भन्ने कुरो त म छँदै छैन त, छँदै छैन नि, छैन होइन।
छैन।
त्यस कारणले हो, त्यस कारणले गर्दा यो विद्यालयमा भएका जति पनि हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समिति लगायत शिक्षक स्टाफहरूमा एकदम असुरक्षित भयौँ।
सुरक्षाको कुरा भयो क्या सबैभन्दा ठुलो कुरो। अब तपाईँलाई यही सुरक्षाको कुरा गर्दाखेरि पनि अहिले विद्यालय सञ्चालनमा छ, अहिले चाहिँ सिफ्ट गरेर बिहानमा सञ्चालन गरिरहनु भएको रहेछ।
हो हजुर,
अब बिस्तारै अलिक कोरोनाको महामारी पनि अलिक कम हुँदै गएको अवस्थाले गर्दाखेरि विद्यालय पूर्ण रूपमा सञ्चालन हुने दिनहरू पनि आउँदैछन् भने त्यही कोठा अगाडि समग्र विद्यालयकै कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यही कोठा अगाडि विद्यार्थीहरू कसरी प्रवेश गर्ने होइन, शिक्षकले कसरी पढाउने, त्यो त झ्याप्प त हटाउन गाह्रो छ नि सर।
नै अब हामी यो कक्षा 12 को हो, अब हो त्यो छाप जुन छाप छ नि, अब हामी यहाँ भएको सबै कुराहरू अब हामीले हटाउँला, सफा गरौँला होइन।
हो, तर यहाँ दिमागमा छ।
तर जुन आँखामा दिमागमा परेको जुन छाप छ नि, त्यो छाप त आज रातभरि जति बेला म झलक यसो चाहिँ हजुरको चाहिँ म बिउजिराखेको हुन्थ्यो, पुरै मेरो छाप पुरै यसैमा मात्रै देखियो कि यसै चाहिँ ढलेको, त्यसपछि तपाईँको पुरै त्यो रगत चाहिँ पुरा रक्तामी भएको पुरै छाप हेर्नुहोस्, पुरै छाप। म आफू घर चाहिँ आफ्नो परिवारसँग सुतिरहेको थिएँ, तर मलाई यस्तो डर लागिरहेको थियो भित्र, यस्तो डर लागिरहेको थियो कि म स्कुलमै छु, मलाई कहीँ कतैबाट केही हुन्छ भने यस्तो डर हेर्नुहोस्, यस्तो चाहिँ डर लागिरहेको थियो कि हेर्नुहोस्।
हजुर,
यस्तो किसिमको अब यो छाप चाहिँ अब छ होइन। अब यदि चाहिँ दोषीले यो उन्मुक्ति पायो भने त त्यो दोषी चाहिँ त्यो गयो भने त अब हामी त यहाँ
तपाईँहरू पनि सुरक्षित रहने सम्भावना चाहिँ रहेन क्या।
छँदै छैन, छँदै छैन त्यो सम्भावना।
अब एउटा कुरा यहीँनिर कि यो चाहिँ किन भइरहेछ भन्ने हुन्छ नि त हाम्रो दर्शकहरूलाई, हामी तपाईँसँग नि कुरा गऱ्यौँ, यो चाहिँ किन भइरहेछ त विद्यालयभित्र? अब यो एउटा गाउँ हो होइन, खोला खाल्सा दायाँ बायाँ सबै छन्, यदि व्यक्तिगत रिसिभी थियो भने पनि लगेर हत्या गर्ने फाल्ने ती प्रशस्त ठाउँहरू छन् यहाँ। तर विद्यालयलाई नै टार्गेट गरेर विद्यालयको प्राङ्गणभित्र लिएर एउटा बरान्डामा, विद्यालयको बरान्डामा त्यो विभत्स तरिकाले हत्या गरेर विद्यालयभित्र चाहिँ विद्यालयकै शिक्षकलाई चाहिँ किन फालियो त? यो रिस्ता सिधै विद्यालयसँगै छ कि भन्ने पनि त देखिन्छ नि त, के छ त्यस्तो?
यो हाम्रो मात्रै चुनौती होइन, शिक्षा क्षेत्रमा यस्तो चाहिँ शिक्षाको एउटा संवेदनशील क्षेत्रमा एकजना शिक्षकलाई यस्तो किसिमको हत्या गर्नु भनेको त यो देशकै शिक्षा क्षेत्रको चुनौती हो क्या यो, होइन, चुनौती हो।
एकदम
त्यस कारण यसको हामी भन्दा पनि यसको जिम्मेवारी यसको जति ऊ छ यो राज्यले दिनुपर्ने हो कि होइन, जिम्मेवारी।
एकदम
अब राज्यले पनि यस्तो किसिमको विद्यालयमा हुने जुन घटना छन्, यस्तो घटना गराउने व्यक्तिलाई अन्य व्यक्तिभन्दा पनि उसलाई चाहिँ दुई गुणा चाहिँ कारबाही बढी चाहिँ दिनुपर्ने हो कि।
एकदम
यस किनभने भोलि बिहान यस्ता घटना घट्दै जाँदाखेरि शिक्षामा घटाएको छ, भोलि बिहान केटाकेटीमा घट्ला, हत्या होला, बलात्कार होला होइन, यस्तै धेरै किसिमका घटनाहरू छन् नि त।
एकदम
यो किसिममा हाम्रो चाहिँ तिनै प्रकारका सरकारले यो शिक्षा क्षेत्रलाई एउटा अलि एउटा चाहिँ संवेदनशील क्षेत्र नै हो भनेर उनले चाहिँ अलिक बढी चाहिँ जिम्मेवारी लिनुपर्ने म देख्दछु।
हजुर एकदमै।
हजुर
र लगभग हामी यो घटनासँग सम्बन्धित रहेर हजुरसँग विषयको कुराहरू त गऱ्यौँ र अन्तमा हामी छौँ यो घटनासँग सम्बन्धित रहेर होइन अनुसन्धान गर्दै गर्दाखेरि सम्भावित एकजना आरोपितलाई अहिले चाहिँ प्रहरीले गिरफ्तार गरेर छानबिनको लागि लैसकेको अवस्था पनि छ।
हजुर,
उहाँलाई पनि पक्कै तपाईँले चिन्नुहुन्छ होइन, उहाँसँग यो विद्यालयको जग्गासँग अलिकति केही विवाद पनि छ अरे भन्ने कुरा पनि मैले अपुष्ट रूपमा सुनेको छु।
चिन्छु। हजुर,
हजुर त प्रधानाध्यापक भएकालाई पक्कै पनि यो कुरा क्लियरै छ, त्यो चाहिँ के छ र जो शङ्का गरिएको व्यक्तिको ब्याकग्राउन्ड पनि अलिकति बताइदिनुहोस् न।
हो, शङ्का गरिएको व्यक्ति अब उहाँ नै दोषी हो भन्नेको त म भन्न सक्दिनँ। भोलि बिहान त्यो कानुनले उहाँलाई दोषी गर्ला, प्रमाणित गर्ला होइन।
हजुर हो,
जुन यहाँबाट दोषी ठहरेर लिएका जुन व्यक्ति हुनुहुन्छ उहाँसँग यो हाम्रो विद्यालय कम्पाउन्डसँग जग्गा जोडिएको हजुरले सुनेको कुरा एकदम सही हो होइन।
हजुर हजुर हजुर
र यो जग्गा चाहिँ विद्यालयको जग्गासँग जोडिएको जग्गा, यो जग्गा यो माथि आधा फिल्डसम्म मेरो जग्गा हो भन्ने उहाँ हामीले दुई तिनचोटि के अरे नापी कार्यालयबाट हामी चाहिँ कर्मचारी मगायौँ, अमीरहरू मगायौँ, अनि नाप्दाखेरि जग्गा चाहिँ ऊ तलसम्म गएको छ होइन, जग्गा त तलैसम्म गएको छ।
हजुर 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 तलसम्म चाहिँ विद्यालयको जग्गा भन्ने देखिन्छ।
विद्यालय उहाँले चाहिँ प्रयोग गरेको जग्गा छ, त्यो प्रयोग गरेको जग्गा उहाँले तलैसम्म लिनुभएको छ होइन, लिनुभएको छ।
हजुर,
र अब हामीले जति बेला चाहिँ यो जग्गाको विवाद टुङ्ग्याउनको लागि हामी मिटिङ बस्छौँ, उहाँलाई बोलाउँछौँ, उहाँले चाहिँ यो जग्गाको बारेमा कसले उ गर्छ होइन भनेर चाहिँ उहाँले पनि अब त्यो बारेमा उहाँले चाहिँ म काटिदिन्छु मारिदिन्छु भन्ने जस्तो कुराहरू पनि गर्ने। त्यसो भए अब हामीले पनि उहाँलाई सहज तरिकाले यो बारेमा अनि यो टुङ्ग्याउनु त भनिसकेपछि उहाँले त्यो कुराहरू सहज रूपमा नलिएको अवस्था पनि छ। यो तपाईँले सुनेको कुरा सही हो होइन।
यही विवादको कारणले होइन, यदि जो उहाँ आरोपित भनेर अहिले लैएको छ, कतै यही विवाद पनि यो घटनासँग जोडिएको र विद्यालयभित्रै यो घटना गराइएको हो कि भन्ने चाहिँ हजुरलाई कतिको शङ्का लाग्छ?
अब शङ्का लिनुपर्ने अवस्था आउँछ होइन।
आउँछ। हजुर।
अब शिक्षा हाम्रो विद्यालयमा नै यस्ता किसिमका जघन्य अपराधहरू भयो भने कहीँ कतै यो पनि हो कि त भनेको त हामीले शङ्का गर्न त पाइयो नि त्यसबारेमा।
प्रहरीले यहाँ मुचुल्का उठाउँदै गर्दाखेरि पनि हजुरलाई केही सोधपुछ उहाँहरूको यो विवादका कुराहरू पनि आएका छन् कि छैनन्?
गर्नुभएन, छैन, त्यो बारेमा छैन, त्यो बारेमा आएको छैन।
छैन।
अब यो क्रमशः यो कुरा पनि आउँछन्,
आज मिडियाबाट जाँदैछ, यो कुरा पनि जोडिँदै आउँछ, चासोको विषय भोलि गएर अनुसन्धानको विषयहरू पनि यिनी बन्छन्।
जाँदैछन्। अब जो जुन हजुरले सुने जस्तै जुन आरोपित व्यक्ति हुनुहुन्छ, आरोपित व्यक्तिले अब यस्तै किसिमको मिटिङहरूमा जग्गाको कुरा टुङ्ग्यौँ भन्ने जुन हामीले कुरा गरिरहेको हुन्छौँ नि, यस्तो मिटिङ बोलाएको बेलामा यो बारेमा कसले के गर्छ भनेर चाहिँ साथी थोरै म यस्ता चाहिँ सेरिदिन्छु, मारिदिन्छु, यस्तो गर्ने कुराहरू गरे हुनाले त्यसमा त्यही कुराहरू भयो कि त भन्ने पनि शङ्का गर्न पाइयो।
हजुर। भन्ने चाहिँ एउटा शङ्का। र अब यो चाहिँ विद्यालयसँग जोडिएको कुरा थियो, व्यक्तिगत रूपमा नगेन्द्र सरसँग जोडिएको विषय त होइन यो, होइन?
हजुर,
तर उहाँहरूको सम्बन्ध के रहेछ र शङ्का गरियो सर?
उहाँहरू चाहिँ मिल्ने छिमेकी हुनुहुन्थ्यो, हेर्नुहोस् है, मिल्ने छिमेकी हुनुहुन्थ्यो।
हजुर हजुर।
अब हामी विद्यालयसँग जोडिएको पसल भएको हुनाले पनि अब हामी चिया खान त्यहीँ जाने, गफ गर्ने, अब त्यस्तो किसिमको कुनै दुश्मनी यताउता केही पनि थिएन, केही थिएन होइन, केही पनि थिएन।
थिएन।
अब भोलि बिहान अनुसन्धानको क्रममा आउला, अब त्यो कुनै न कुनै अब त्यो होला त्यो घटना, त्यो व्यक्ति अब हामीले थाहा नपाउने गरी एउटा भित्र चाहिँ हुन्छ नि गुप्त रूपले लुकेका केही हुनन् तीहरू होइन, सिम्टमहरू हुनन्, अब त्यो कुराले प्रमाणित गर्ला।
हजुर।
तर हामीले देखेसम्म उहाँहरू बिचमा कुनै किसिमको त्यस्तो मैले देखिनँ। बाहिर उसमा दुई पक्षमा जुन छ नि,
त्यो तपाईँले देख्नुभयो नि त, शङ्का चाहिँ, ठ्याक्कै शङ्का चाहिँ कसरी गरियो? तपाईँ सुन्न त सुन्नुभयो नि त, होइन?
सुन्न मैले
के कारणले एउटा शङ्का गर्ने आधार चाहिँ के बनेछ?
शङ्का गर्ने आधार अब यहाँ चाहिँ अब नजिकै पनि घटना घट्यो, विद्यालयसँग जोडिएको पनि भयो, त्यहाँ बच्चाका पाइलाहरू पनि त्यहीँ देखिए। त्यसपछि अब
त्यो रगतमा पाइलाहरू। हजुर।
पाइला दिए, अब टाढाबाट को पनि मान्छे आयो होइन भन्ने कुरा पनि अब त्यो पनि भयो। फेरि घटनाको प्रकृति हेर्दाखेरि मान्छेले अब अनुहारबाटै पनि को मान्छे कस्तो के भन्ने कुरा अहिले पनि हुन्छ नि त होइन, दोषी त आफै पनि अहिले सशङ्कित हुन्छ नि त, त्यस्तो केही गरेर पुलिसले चाहिँ समातेको हुनुपर्छ जस्तो लाग्यो मलाई।
ए हुन्छ, एकदम एकदम।
आरोपी अब लगभग अनुसन्धान हुँदैछ।
अहिले अनुसन्धान हुँदैछ, सम्भवतः आजै त्यो टुङ्गो पनि लाग्ने जस्तो पनि कुरा पनि आएको छ।
अब ठ्याक्कै अब मैले अब ठ्याक्कै त्यो भन्न मिल्दैन, त्यो कुराहरू पुलिसले प्रमाणित नगरेको कुराहरू मैले भन्न मिल्दैन।
हजुर हजुर
नगरसेवकको बुवाले नै मार्नु मारेछ भने पनि उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र त्यसले गर्दा जति दोषीलाई के अरे कडाभन्दा कडा कारबाही भयो भने हामी पनि अलिकति सुरक्षित छौँ भन्ने महसुस हामीलाई पनि हुन्छ।
हजुर।